दिउँसो 4 बजेको समाचार विस्तारमा। निर्वाचन आयोगले आफ्नो डाटामा अनधिकृतहरूलाई पहुँच नदिएको र सूचना प्रणाली सुरक्षित राखिएको दावी गरेको छ। आज विज्ञप्ति मार्फत आयोगको वेबसाइटमा अनधिकृत रूपमा प्रवेश गरी मतदाता नामावली सम्बन्धी सूचनाहरू फेला पारेको भनी बाहिर आएको सूचना निराधार रहेको भन्दै खण्डन गरेको हो। सामाजिक सञ्जालमा राखिएका र साझा गरिएका यस्ता दावीहरूप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। निर्वाचन आयोगको वेबसाइट तथा मतदाता नामावली सम्बन्धी सूचनाहरूमा कुनै पनि अनधिकृत व्यक्तिको पहुँच नपुगेको र मतदाता नामावली सम्बन्धी सूचना प्रणाली पूर्ण रूपमा सुरक्षित रहेको भन्दै नागरिकको कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ।
सन्तोष आज चिकन ल्याउनु। अँ अँ।
यसका लागि आयोगसँग सम्बद्ध सूचना प्रविधि सम्बन्धी विज्ञहरूले सूचना प्रणालीको निरन्तर अनुगमन गर्ने, सुरक्षा जोखिम विश्लेषण गरी सूचना प्रणाली सुरक्षाका लागि अपनाउनु पर्ने सबै उपायहरू अवलम्बन गर्ने कार्य गरिरहेको पनि आयोगले बताएको छ। सामाजिक सञ्जालहरूमा निर्वाचन आयोगको सूचना प्रणालीबाट लिएको भनी देखाइएका PDF फाइलहरू आयोगले विगतमा निर्वाचन प्रयोजनका लागि कानूनसम्मत रूपमा निर्वाचन कार्यालयहरू र राजनैतिक दलहरूलाई उपलब्ध गराइएका सामान्य सूचनाहरू भएको आयोगले दावी गरेको छ।
मिक्सर किन बन्द गरेको तपाईँ आज? अँ।
यसमा नागरिकका संवेदनशील वा गोप्य विवरण समावेश नभएको र यस सम्बन्धमा प्रकाशन एवं प्रसारण भएका अप्रमाणित, भ्रामक तथा मिथ्या सूचना र सामग्रीहरूमा विश्वास नगर्न सरोकारवाला सबैलाई निर्वाचन आयोगले आग्रह गरेको छ।
सचिन दाइ हुनुहुन्छ। किन बन्द गरेको मिक्सर त चाहिँ?
अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गत वर्षको चैत्र 15 गतेको आन्दोलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न पहल गर्ने बताउनु भएको छ। आज मन्त्रालयमा स्वर्गीय रजककी श्रीमती सुजन मगियालाई सरकारको तर्फबाट रोजगारी दिँदै यस्तो घोषणा गर्नुभएको हो। उहाँले सुरेशलाई पत्रकार शहीदको रूपमा घोषणा गर्नुपर्ने आफ्नो माग रहेको र सोही अनुसार प्रक्रिया अघि बढाउने बताउनुभयो। सुजनलाई सरकारको तर्फबाट सञ्चार मन्त्रालय अन्तर्गत सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको छ। यदि सुजनले अध्ययन गर्न चाहेको खण्डमा कुनै पनि क्याम्पसमा अध्ययनका लागि सरकार र आफ्नो तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पत्रकार रजकको 2081 चैत्र 15मा तिनकुनेमा भएको आन्दोलनका क्रममा भिडियो कैद गर्ने क्रममा ज्यान गएको थियो।
चैत 15 गते तिनकुने घटनाको सन्दर्भमा सुरेशले जे जसरी क्यामेरा चलाइरहेको थियो, क्रियाशील पत्रकारको रूपमा जोखिम मोलेर जुन अवस्थामा काम गरिरहेको थियो त्यो हामी सबैले देख्यौँ र उसले जसरी मृत्युवरण गर्नु पर्यो त्यो दृश्य, त्यो फोटो अहिले पनि त्यो हेर्न कठिन हुन्छ। अहिले तत्कालको सुरुवातको लागि सुजन बहिनीको सन्दर्भमा एउटा जागिरको चाहिँ नि सुरुवात गर्न पाइयो भनेदेखि अलिकति थोरै भए पनि केही सान्त्वना मिल्न सक्थ्यो कि भन्ने हामी सबैलाई लाग्यो। सुरेश रजकलाई पत्रकार शहीदको रूपमा चाहिँ नि घोषणा गरिनुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ र सरकारको मन्त्रीको हिसाबले यो प्रक्रिया अगाडि बढाउने कुराहरूमा म प्रतिबद्ध छु।
स्वर्गीय पत्रकार रजकका शालिग बनाउने प्रक्रिया पनि सरकारले अध्ययन गरिरहेको र यसबारेमा सरकारले निर्णय गर्ने बताउनुभयो। सुरेशको मात्रै छानबिन गर्ने घटना नभएको भन्दै घटनाको अन्य सबै कुराहरूको बारेमा अध्ययन हुनुपर्ने बताउनुभयो।
लाइभ गइरहेको छ अनलाइनमा अहिले।
दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको विरोधमा नागरिक बचाउ दलले आजैबाट सङ्घर्षका कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। मङ्सिर 7 गते प्रदर्शन गर्ने घोषणा गरिए पनि प्रसाईको गिरफ्तारीका विरोधमा आजैबाट प्रदर्शनमा उत्रिने नागरिक बचाउ दलका महामन्त्री प्रेमकुमार थाम्सुहाङले जानकारी दिनुभएको हो। उहाँले प्रसाईलाई मध्यराती अपहरण शैलीमा पक्राउ गरेर सरकारले शान्ति भङ्ग गरेको आरोप लगाउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको थियो। यसअघि 15 चैत्रको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाई अदालतको आदेशपछि छुटेका थिए। राजावादी गतिविधिमा संलग्न प्रसाई बैङ्कबाट लिएको ऋण मिनाहा गरिदिनु पर्ने लगायत माग राख्दै 7 मङ्सिरदेखि आन्दोलनको तयारीमा रहेका थिए। तर हिंसा भड्काउ अभिव्यक्ति दिएको आरोपमा उनलाई सोमबार मध्यरातमा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
अहिले अनलाइन गइरहेको छ नि होइन?
प्रसाई पक्राउको विरोधमा आज पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउने र देशव्यापी प्रदर्शन सुरु गर्ने महामन्त्री थाप्सुहाङले बताउनुभयो।
लाइभ अनलाइनमा गइरहेको छ तपाईँ? हजुर, गइरहेछ।
आफूहरू शान्तिपूर्ण रूपमा निर्वाचन आयोगमा दर्ता भएर अघि बढेको बेला सरकारले शान्ति भङ्ग गरेको उहाँको आरोप छ। उहाँले प्रसाईलाई तत्काल बिना शर्त र ससम्मान रिहाईको माग समेत गर्नुभएको छ।
युट्युबमा चाहिँ गएको रहेछ।
राष्ट्रिय जनमत पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सो पार्टीका नेताहरूले मंगलबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा पुगेर दल दर्ताको प्रमाणपत्र लिएका हुन्। मधेसको सबै समस्या समाधान गर्नका लागि आफूले निर्वाचनमा भाग लिने उद्देश्यका साथ दल दर्ता गरे त्यसको प्रमाणपत्र बुझेको सो पार्टीका नेता इरफान हमशेखले बताउनुभयो। उहाँले आफूहरूले मधेसका समस्या बुझेकाले समाधान गरेर अघि बढ्ने दावी समेत गर्नुभयो।
पहिलादेखि नै सेटअप छन् हैन। मधेसको समस्या खत्म गर्नको लागि पूर्वदेखि पश्चिमसम्म हाम्रो सङ्गठन अलरेडी विस्तार पनि छ अनि समस्याहरू पहिले चिन्हित छन्, त्यही समस्या खत्म पार्नको लागि राष्ट्रिय जनमत पार्टी हामीले गठन गरेका हौँ। हामीले 4-5 वर्षदेखि काम गरेका छौँ। यो अहिले नयाँ सङ्गठन होइन कि हाम्रो सङ्गठन पुरानै सङ्गठन हो। दर्ता चाहिँ अहिले हामीले प्रमाणपत्र मात्र आज लिएको।
दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको सो पार्टीको चुनाव चिन्ह डोजर रहेको छ। नेता हमशेखले मधेसमा विद्यमान भ्रष्टाचारलाई डोजर लगाएर समाप्त पार्न आफूहरू सफल हुने दावी समेत गर्नुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि विभिन्न दलहरूले निर्वाचन आयोगमा दल दर्ताको कामलाई अघि बढाएका छन्। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। आज काठमाडौँको बिजुली बजार स्थित औषधि व्यवस्था विभागको कार्यालयमा पुगेर उनीहरूले संशोधित औषधि ऐनमा राखिएको दण्ड जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका हुन्। संस्थाको नवीकरण एक महिनाभित्र नगरे स्वतः खारेज हुने लगायतका प्रावधान संविधानको समेत बरखिलाफमा आएकोले आफूहरूले त्यसको खारेजीको माग गर्दै आन्दोलनमा उत्रनु परेको नेपाल औषधि व्यवसायी संघ काठमाडौँका महासचिव शुभमान श्रेष्ठले बताउनुभयो। उहाँले सो माग आगामी 9 दिनभित्र सम्बोधन नभए आफूहरू कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
औषधि ऐन 2035 को उपदफा 3 जहाँनिर हामीलाई हाम्रो नवीकरणको म्याद सिद्धिएको भोलिपल्ट हामीलाई 100% जरिवाना लगाइदिएछ, जुन नेपालको संविधानले पनि भन्दैन कि यसरी चाहिँ कारबाही गर भनिकन। हामी एउटा स्वतन्त्र व्यवसायी हौँ, हामी एउटा पारदर्शी व्यवसाय गर्ने व्यवसायीहरूलाई हामीलाई चाहिँ अपराधीकरण गरिकन प्रशासनिक त्रुटिका कारण भएको एउटा सानो कमजोरीले नवीकरण गर्न नसकेको कारणले 100% जरिवाना लगाउनु कहाँको नियम हो? एक। अर्को हामी उपदफा 5 जसले चाहिँ यो व्यवसायलाई त्यो 30 दिनभित्र त्यो 100% दस्तुर तिरेर 30 दिनभित्र यदि नवीकरण हुन सकेन भने फेरि 31वां दिनमा यो पसललाई जुन रद्द गर्ने व्यवस्था लिएर आएको छ त्यसको हामी घोर विरोध गर्छौँ र त्यो उपदफा 5 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने हाम्रो बटम लाइनमा आएको।
औषधि ऐन 2035लाई संशोधन गरेर बनेको ऐनमा एक महिनाभित्र संस्था नवीकरण नगरे स्वतः खारेज हुने व्यवस्था गरिएको छ। त्यसप्रति व्यवसायीहरूको आपत्ति रहेको छ। त्यस्तै गरी उनीहरूले समयमा नवीकरण नभए नवीकरण दस्तुर पनि यस 100% नै तिर्नुपर्ने सो ऐनको प्रावधान पनि मान्य नहुने भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलसँग नेपालका लागि फिनल्यान्डका राजदूत पेट्री पुहाक्काले शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा चक्रीय अर्थव्यवस्था र सहरी आचरणका विषयमा आपसी अभ्यासका विषयमा कुराकानी भएको हो। चक्रीय अर्थव्यवस्थाको उदाहरणका रूपमा फोहोर व्यवस्थापनको विषय उठाउँदै उपप्रमुख डंगोलले फोहोरबाट मोहर बनाउने अभियानमा लामो समयदेखि काम हुँदै आएको बताउनुभयो। फोहोरलाई कम्पोस्ट गरेर मल बनाउने, यसरी बनाइएको मलको प्रयोग गरेर कौशी तरकारी खेती गरेर फूल, फल तथा तरकारी उब्जाउने कार्यक्रम महानगरपालिकाले नियमित सञ्चालन गरिरहेको बताउनुभयो। फोहोरका रूपमा फालिएका कागज, प्लास्टिक जस्ता वस्तु सङ्कलन गरेर दैनिक उपभोग्य वस्तु, सजावटका सामान बनाउने, यसलाई उद्यमका रूपमा विकास गर्न कामलाई समुदाय स्तरमा सञ्चालन गरिएकाले यसबाट स्थानीय आयमा टेवा पुगेको उपप्रमुख डंगोलले बताउनुभयो। त्यसक्रममा राजदूत पुहाक्काले आफूहरूले मधेस र कर्णाली प्रदेशमा स्वच्छता तथा सरसफाइका लागि काम गरिरहेको बताउँदै महानगरपालिकासँग पनि सहकार्य गर्न इच्छुक रहेको बताउनुभयो। पद्मकन्या कलेजको क्यान्टिन र छात्रावासको भोजन गृहमा खाद्य स्वच्छता कमजोर देखिएको छ। काठमाडौँ महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त अनुगमनका क्रममा ती स्थानमा आधारभूत आचरणमा पनि कमजोर भेटिएको फुड टेक्नोलोजिस्ट अनिल बस्नेतले जानकारी दिनुभयो। यो कलेज महानगरपालिकाको वडा नम्बर 28मा बागबजारमा पर्दछ। अनुगमनका क्रममा चमेना गृहबाट म्याद गुज्रिएका 700 ग्राम चाउमिन नष्ट गरिएको थियो। कलेजकै आवासीय छात्राहरूका लागि सञ्चालनमा रहेको भोजन गृहमा पनि सरसफाई कमजोर रहेको र स्टोर कोठामा खाद्य सामग्री अव्यवस्थित रूपमा भण्डारण गरिएको भेटिएको छ। भान्सामा रहेको धुवाँ निकास गर्ने पंखा बिग्रिएको र खाना बनाउने ठाउँमा कालो जमेको फोहोर रहेको साथै भान्सामा किरा नियन्त्रण गर्ने कुनै विधि नअपनाइएको भेटिएको जनाइएको छ। यो भोजन गृह पीके चमेना गृह एन्ड रेस्टुरेन्टले सञ्चालन गरेको छ। अब आर्थिक समाचार। 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन तत्काल टुङ्गो लगाउन सरकारले एसियाली विकास बैंक एडीबीलाई आग्रह गरेको छ। दुधकोशीको वित्तीय व्यवस्थापन धेरै लामो समयदेखि चर्चामा रहे पनि नटुङ्गिएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तत्काल टुङ्ग्याउन एडीबी दक्षिण एसिया विभागका उपमहानिर्देशक सोना श्रेष्ठ, एडीबी नेपाल आवासीय नियोगका प्रमुख आर्नोट कुस्वा लगायतलाई आग्रह गर्नुभएको हो। आयोजनाको अनुमानित लागत निर्माण अवधिको ब्याजसहित 2 अर्ब 20 करोड अमेरिकी डलर करिब 2 खर्ब 25 अर्ब रुपियाँ रहेको छ। यसमध्ये ऋणबाट 1 अर्ब 68 करोड डलर ऋणबाट र बाँकी सो पुँजीबाट जुटाएर वित्तीय व्यवस्थापन गर्ने गरी तयारी भइरहेको छ। एडीबीको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट आयोजनामा 1 अर्ब डलर सहुलियतपूर्ण ऋण लगानी हुनेछ। यसमध्ये एडीबीले आयोजनामा 55 करोड डलरको सहुलियतपूर्ण ऋण लगानीको प्रतिबद्धता जनाएको छ। आयोजनाको हाल निर्माण पूर्वका तयारीका काम भइरहेको बताइए पनि वित्तीय व्यवस्थापन अझै टुङ्गोमा पुगेको छैन। भेटमा मन्त्री घिसिङले खानेपानी, सडक, सिँचाइ, विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न चोकको ट्राफिक व्यवस्थापनका लागि फ्लाइओभर, सुरुङ मार्ग लगायतको सम्भाव्यता अध्ययनका लागि आवश्यक सहायता उपलब्ध गराउन घिसिङले आग्रह गर्नुभयो। उहाँले एडीबीको सहायतामा सञ्चालित आयोजनामा वन क्षेत्रका जग्गा प्रयोग एवं रुख कटान, जग्गा प्राप्ति, ऐलानी जग्गाको क्षतिपूर्ति लगायत वातावरणीय तथा सामाजिक सुरक्षणका विषय कार्यान्वयनमा देखिएका समस्या समाधान गरिने र कार्यान्वयन गर्ने निकायका संस्थागत क्षमता विकास गर्दै जाने बताउनुभयो।
सर्भर बन्द हुन्छ भन्छ नि यार यिनीहरूले, सकिने नानी यस्ता फटाहरू।
सहायतामा सञ्चालित आयोजनाको खर्च गर्ने क्षमता बढाउन, जग्गा अधिग्रहण तथा ऐलानी जग्गाको क्षतिपूर्तिमा देखिएको समस्या समाधान गर्न, आयोजना कार्यान्वयन गर्ने निकायको क्षमता अभिवृद्धि गर्न एडीबीका तर्फबाट अनुरोध गरिएको थियो।
मेरो नि छ कि लिमेसको सर्भर छ सुन त, यिनीहरूलाई भन्ने कुरो केही हुँदैन कि बिचरा त्यसले सबै बिग्रियो सर्भर बन्द भयो भन्छ कि फटाहरू।
अब आर्थिक समाचार। अब अन्तर्राष्ट्रिय समाचार। पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध सुनाइएको मृत्युदण्ड अस्वीकार गर्दै उहाँको पार्टी अवामी लीगले बंगलादेश बन्दको घोषणा गरेको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै सोमबार मृत्युदण्डको सजाय सुनाएको थियो। अवामी लीगले विज्ञप्ति जारी गरी अदालतको निर्णयलाई दुर्भावनापूर्ण र प्रतिशोधबाट प्रेरित भन्दै आज बंगलादेश बन्दको घोषणा गरेको हो। साथै उसले भोलि नोभेम्बर 19 देखि 21 सम्म देशव्यापी विरोध प्रदर्शन गर्न आह्वान समेत गरेको छ। अवामी लीगले बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुस र शेख हसिनालाई सजाय सुनाउने न्यायाधिकरणप्रति पनि प्रश्न उठाएको छ। निर्वाचित आधारको सरकारको सट्टा अवैध, असंवैधानिक, अनिर्वाचित फाँसीवादी युनुस सरकार र उनका सहयोगीहरूले देशमा अवैध रूपमा सत्ता कब्जा गरेको र त्यसपछि अन्तर्राष्ट्रिय सिद्धान्तहरूको उल्लङ्घन गर्दै अवैध न्यायाधिकरण स्थापना गरेको विज्ञप्तिमा भनिएको छ। साथै शेख हसिना विरुद्धको मुद्दा एक ढोङबाट अरू केही नभएको टिप्पणी समेत गरेको छ। गत वर्ष जुलाई अगस्तमा भएको विद्यार्थी आन्दोलनमा 1400 मानिस मारिने गरी बल प्रयोग गर्न आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री हसिना विरुद्ध फाँसीको सजाय सुनाइएको हो। अब खेलकुद समाचार। रवि बोपाराको अर्धशतक अनि सेफली जैबको आक्रमण ब्याटिङमा चितवन राइनोजले कर्णाली याक्सलाई 4 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। कर्णालीले दिएको 167 रनको लक्ष्य 19.1 ओभरमा 6 विकेट गुमाएर 171 रन बनाउँदै चितवनले जित हात पारेको हो। चितवनका लागि बोपाराले 35 बलमा 3 चौका र 3 छक्कासहित सर्वाधिक 51 रन बनाउनुभयो। ओपनर दीपक बोहराले 42 रन जोड्नुभयो। सैफ अली जैबले 16 बलमा 2 चौका र 4 छक्का मद्दतमा 38 रन जोड्नुभयो। बलिङमा कर्णालीका कप्तान सोमपाल कामीले 2 तथा मार्क what, Yunis Singh र युवराज खत्रीले समान एक एक विकेट लिनुभयो। चितवनले एनपीएलमा पहिलोपटक कर्णालीलाई पराजित गरेको हो। यसअघि पहिलो संस्करणमा दुवै खेलमा कर्णालीले चितवनलाई पराजित गरेको थियो। लिग चरणमा कर्णाली 5 विकेटले विजय भएको थियो भने एलिमिनेटरमा 21 रनले विजय भएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले 3 विकेट गुमाएर 166 रन बनाएको थियो। ओपनिङ गरेका भारतीय खेलाडी पाञ्चलले 48 बल खेल्दै 7 चौका र 6 छक्का प्रहार गर्नुभयो। पाञ्चलले पहिलो विकेटका लागि म्याक्स ओ ड्याउटसँग 61 रन र दोस्रो विकेटका लागि मार्क वाटसँग 63 रनको साझेदारी गर्नुभएको थियो। म्याक्स ओडाओले 20 र मार्क वाटले 16 रन योगदान गर्नुभयो। पवन सराफले 16 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 27 रन बनाउनुभयो। बलिङमा चितवनका सोहिल रणवीर, सैफ जेब र रवि बोपाराले एक एक विकेट लिनुभयो। आज नै विराटनगर किङ्स र पोखरा एभेन्जर्सले प्रतिस्पर्धा गर्दैछन्। खेल समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आयोगको डाटामा अनधिकृतहरूलाई पहुँच नदिएको र सूचना प्रणाली सुरक्षित राखिएको आयोगको दावी। नागरिकको कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको उल्लेख। दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध नागरिक बचाउ दल आन्दोलित। प्रसाईलाई मध्यराती अपहरण शैलीमा पक्राउ गरेर सरकारले शान्ति भङ्ग गरेको महामन्त्री प्रेमकुमार थाम्सुहाङको दावी। बिना शर्त ससम्मान रिहाईको माग। औषधि व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु। संशोधित औषधि ऐनमा राखिएको दण्ड, जरिवाना र संस्था खारेजी सम्बन्धी प्रावधान तत्काल खारेज गर्न माग। पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध सुनाइएको मृत्युदण्डको सजाय अस्वीकार गर्दै उहाँको पार्टी अवामी लीगद्वारा बङ्गलादेश बन्दको घोषणा। अदालतको निर्णय दुर्भाग्यपूर्ण र प्रतिशोधबाट प्रेरित भएको ठहर। र नेपाल प्रिमियर लिगमा कर्णाली याक्सलाई 4 विकेटले पराजित गर्दै चितवन राइनोजको दोस्रो संस्करणमा विजय सुरुवात। आज नै विराटनगर किङ्स र पोखरा एभेन्जर्सले प्रतिस्पर्धा गर्दै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रे टेलिभिजन एचडी। नमस्कार।